Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले गुटबन्दी नगर्न पार्टी कार्यकर्ताहरूलाई चेतावनी दिएका छन्। सोमबार बिहान नेकपा दमक नगर कमिटी तथा वडा कमिटिको एकता घोषणा सभा र शपथ ग्रहण कार्यक्रममा ओलीले गुटबन्दी पार्टीका लागि ठूलो रोग हुने बताएका छन्। वरिष्ठ नेता माधव नेपालप्रति संकेत गर्दै कार्यक्रममा ओलीले केही बेर आक्रोशित पनि बने। पार्टी यति सफलतामा पुगेको छ कि हामी एक्लै 64% छौँ, तर पार्टी बर्बाद भो, सखापै भो, खत्तमै भो, समाप्तै भइसक्यो मात्रै भनेको सुन्दैछु। उनले भने, अहिले पनि पार्टी असफल भो भन्छन् भने सफल चाहिँ कति बेला हुन्छ? केही कुण्ठा छन् भने कमिटीमा छलफल गर्ने हो, तर सार्वजनिक ढङ्गले पार्टी विरुद्ध बोल्नुलाई ठिक मानिँदैन। शपथ लिएका दमक नगर तथा वडा कमिटीका कार्यकर्ताहरूलाई प्रधानमन्त्री ओलीले नेकपा सकारात्मक परिवर्तन ल्याउने जिम्मेवार र सभ्य पार्टी भएकाले गुटबन्दी नगर्न पटक पटक सम्झाएका छन्। कहिलेकाहीँ भने जस्तो नहुने पनि सक्छ, एकीकरणका बेला वरीयताका कुरा आउन सक्छन्। उनले भने, एकतालाई महत्त्व दिउँ, सानातिना निजी कुरालाई महत्त्व नदिउँ। जनताले देश बनाउने विश्वासले नेकपालाई समर्थन दिएको भन्दै ओलीले त्यो विश्वास कायम राख्न इमान्दारितापूर्वक सक्रिय हुन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। विनाशकारी हावाहुरी बारा र पर्सामा मानवीय क्षति गरेकाले प्रधानमन्त्री ओलीले गृहनगर दमकका कार्यक्रम छाडेर वीरगञ्ज लागे। चन्द्रगिरी विमानस्थलबाट नेपाली सेनाको स्काई ट्रक चढेर उनी वीरगञ्ज गएका हुन्। सोमबार उनी झापाका विभिन्न कार्यक्रममा सहभागी हुने कार्यतालिका थियो। गोरादहामा आयोजित भेटघाट कार्यक्रम र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको दमक स्थित पशुपन्छी हाट बजारको उद्घाटन गर्ने जिम्मा कृषि मन्त्री चक्रपाणी खनाल तथा 1 नम्बर प्रदेशका मुख्यमन्त्री श्रीधन राईलाई दिएर प्रधानमन्त्री बारा गएका हुन्। बारा र पर्सामा अप्रिय घटना भयो। ओखलढुङ्गाको माने भन्ज्याङमा पनि जीप दुर्घटना भयो। आइतबार देशमा यस्ता दुखद घटनाहरू भए। थुप्रैले ज्यान गुमाइसके, घाइतेहरू अस्पतालमा छन्। बारा र पर्साको खबर पाउन साथ मैले प्रदेश नम्बर 2 को नेकपालाई उद्धारमा खटिन आदेश दिएँ। प्रदेश 2 का मुख्यमन्त्री, त्यहाँका प्रमुख जिल्ला अधिकारी र वीरगञ्जका मेयरसँग कुरा गरेर प्रहरीलाई तत्काल मैदान पठाउन भने। उपचार टोली काठमाडौँबाट वीरगञ्ज आउँदैछ। मृतक सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। आवश्यक सहयोग सरकारले गर्नेछ। एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्ने हाम्रो नेपालीको परम्परा नै हो। भूकम्पका बेला हाम्रो पार्टीले मात्रै 27,000 अस्थायी आवास निर्माण गरेको थियो। जनतालाई समस्या पर्दा आफ्नो र अर्काको नहेरी सहयोग गर्नुपर्दछ। मैले गृहमन्त्री, स्वास्थ्य मन्त्री, भौतिक योजना तथा पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री र गृह सचिवलाई पनि घटनास्थल जानु भनेको छु। प्रदेश सरकारले मृतक परिवारलाई 3 लाख रुपैयाँ दिने भनेको छ। सङ्घीय सरकारले त्यही कुरा दोहोऱ्याउनु भन्दा अन्य आवश्यक सहयोग जुटाउनतिर लाग्छ, केपी ओलीले भनेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा संस्थागत हुन नसकेको स्वीकार गरेका छन्। आइतबारबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले जारी गरेको राजनीतिक प्रतिवेदनमा नेकपा संस्थागत ढङ्गले चल्न नसकेको तथा अन्यलग्रस्त अवस्थामा रहनुका साथै गुटबन्दी मौलाएको निष्कर्ष निकालिएको छ। प्रचण्डले बैठकमा जारी गरेको प्रतिवेदनको पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा उपशीर्षकमा पार्टी एकताको ऐतिहासिक महत्त्व र देशको राजनीतिक निकासमा एकताले असाधारण भूमिका खेले पनि पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइका कारण पार्टीमा अन्यल र गुटबन्दी मौलाएको उल्लेख छ। पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइ, पार्टीको आधिकारिक र व्यवस्थित प्रकाशन, प्रचार, प्रशिक्षण र स्कुलिङको अभावका कारण आज पार्टी सङ्गठन अन्यलग्रस्त अवस्थामा रहेको छ। पार्टी संस्थागत छैन, बरु विभिन्न प्रकारका गुटहरू झाँगिँदै जान थालेका छन्, प्रचण्डले भनेका छन्। त्यस्तै उनले पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्ति बढिरहेको उल्लेख गरेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अनुशासनले लिने खतरा दिन प्रतिदिन बढ्दै गएको छ, प्रचण्डको ठहर छ। त्यस्तै उनले आलोचना, आत्मआलोचना, राम्रो काम गर्नेहरूलाई प्रोत्साहन, गल्ती गर्नेहरूलाई दुरुत्साहन गर्ने जस्ता सजीव र गतिशीलता कम्युनिस्ट पार्टीका निम्ति अपरिहार्य विधि र प्रणालीको पालना नभएको पनि बताएका छन्। प्रचण्डले पार्टीलाई सही ट्र्याकमा हिँडाउन र सुधार गर्न केही सुझावहरू पनि प्रस्तुत गरेका छन्। उनले भनेका छन्, विचार र विधिमा स्पष्टता सहित दृढ इच्छा शक्ति र संकल्पका साथ अगाडि बढ्नुको विकल्प छैन। पार्टी सुधारका लागि प्रचण्डले पार्टीको मार्गदर्शन, सिद्धान्त, मार्क्सवाद, लेनिनवादको दर्शन, राजनीतिक अर्थशास्त्र एवं वैज्ञानिक समाजवादका बारेमा व्यवस्थित र योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने कामलाई पार्टीको आधारभूत कामका रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्।
मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तको आधारभूत र उपल्लो स्तरसम्मको ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउन जरुरी छ, प्रचण्डको राजनीतिक प्रतिवेदनको 5 नम्बर पेजमा भनिएको छ। त्यस्तै पार्टीको राजनीतिक प्रतिवेदन र विधानबारे पनि प्रचण्डको प्रतिवेदनमा उल्लेख छ, जसमा भनिएको छ, आज हाम्रो पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो तथा तत्कालीन ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ। त्यस्तै प्रचण्डको प्रतिवेदनमा मदन भण्डारी र जनताको बौद्धिक जनवादको योगदान तथा माओवादी जनयुद्ध र 21औं शताब्दीको जनवादबारे उल्लेख छ। प्रचण्डको 8 बुँदे सुझावमा पार्टी र सरकारका विरुद्ध जनतामा भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने, भेला बैठक गर्ने काम बन्द गर्नुपर्ने उल्लेख छ। अनुशासनहीन काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ सुझावमा भनिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्षभित्र पार्टीको एकता महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव गरेका छन्। पार्टी कार्यालय धुम्बारेमा एक वर्षपछि आइतबार सुरु भएको चौथो स्थायी समिति बैठकमा प्रचण्डले अध्यक्षद्वयका तर्फबाट प्रस्तुत 12 पेजको राजनीतिक प्रतिवेदनमा 77को अन्त्यसम्ममा एकता महाधिवेशन सम्पन्न गरिसक्ने कार्ययोजना प्रस्ताव गरिएका हुन्। 10 बुँदे आगामी कार्ययोजनामा पार्टीको केन्द्रीय महाधिवेशन अघि पार्टी सदस्यता व्यवस्थित गर्ने, प्रदेश र जिल्लालाई चलायमान बनाउने, जिल्ला अधिवेशन सम्पन्न गरिसक्ने प्रस्ताव गरिएको छ। 2077को अन्त्यसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने उद्देश्यका साथ पार्टी, विभाग, जनवर्गीय सङ्गठन र अन्य सबै मोर्चाका कामहरूलाई व्यवस्थित पार्न जोड गर्ने प्रतिवेदनमा भनिएको छ। वरिष्ठ नेता झलनाथ खनालले एकता महाधिवेशनको प्रस्तावले मिति सुनिश्चित गर्ने बताए। बैठकमा छलफल गर्न बाँकी नै छ, तर महाधिवेशन सम्पन्न गर्ने प्रतिबद्धतासहित प्रस्ताव आयो। यो नै सबैभन्दा राम्रो कुरा हो। यसले एकता महाधिवेशन हुन्छ भन्ने सुनिश्चित गरेको छ। खनालले भनेकै समयमा अलिकति तलमाथि पनि हुन सक्ला, तर अन्ततः महाधिवेशन हुँदैछ भन्ने सकारात्मक सन्देश दिएको छ। 1.5 वर्ष अघि 3 जेठमा पार्टी एकताका क्रममा अध्यक्षद्वय ओली र प्रचण्डबीच 2 वर्षभित्र एकता महाधिवेशन सम्पन्न गर्ने भद्र सहमति भएको थियो। तर सो सहमति कार्यान्वयनका लागि 5 महिना मात्र बाँकी रहँदा दुई अध्यक्षले अर्को 1.5 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने गरी मिति प्रस्ताव गरेका हुन्। महाधिवेशन तयारीकै सिलसिलामा आगामी माघको पहिलो हप्ता केन्द्रीय कमिटी बैठकमा 3 महिने कार्ययोजनासहित प्रदेश, विशेष प्रदेशहरूमा प्रशिक्षण, भेला र बैठक गर्ने, त्यस लगत्तै जिल्लाहरूलाई अर्को कार्ययोजना बनाउन लगाएर अधिवेशन गराउने राजनीतिक प्रतिवेदनमा उल्लेख छ। सबै प्रदेश, विभाग, जनवर्गीय सङ्गठन र मोर्चाहरूलाई आआफ्नो कार्यक्षेत्रभित्र 3 महिने कार्यक्रम बनाई सङ्गठित, विस्तारित र सुदृढ गर्ने तथा जनस्तरसम्म विस्तार र सुदृढ गर्ने ठोस कार्ययोजना बनाई कार्यान्वयन गर्ने भनी कार्ययोजनामा समेटिएको छ। सबै प्रदेश र जिल्लाका तर्फबाट स्थानीय कमिटीसम्म प्रशिक्षण बैठकहरू आयोजना गरी व्यापक जनपरिचालन गर्ने, फागुन चैतमा 7वटै प्रदेशमा बृहत सभा आयोजना गर्ने र ती सभाहरूमा केन्द्रीय नेतृत्वबाट सम्बोधन गर्ने भनिएको छ। नेकपाले तिनवटै तहमा सरकारलाई सहयोग गर्ने र समाजवाद उन्मुख आर्थिक आधार तयार गर्ने, केन्द्रदेखि स्थानीय तहसम्म नेता कार्यकर्तालाई उत्पादनमा लगाउने कार्ययोजना समेत प्रस्ताव गरेको छ। सबै स्तरमा पार्टी र मोर्चाहरूलाई श्रम उत्पादन कार्य र जनसेवाका विविध कार्यक्रम बनाई निरन्तर क्रियाशील बनाउने कुरामा जोड दिने, समाजवाद उन्मुख आर्थिक आधार तयार पार्ने पार्टीले ठोस पहल लिनुपर्दछ प्रतिवेदनमा भनिएको छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको समन्वयमा सामाजिक न्यायसहित आर्थिक विकासका साना ठूला परियोजनाका सञ्जाल निर्माण गर्नुपर्दछ। स्थानीय तहदेखि नै समाजवादको आधार तयार पार्ने कुरामा हाम्रो पार्टीले नेतृत्वदायी भूमिका खेल्नुपर्दछ। स्थानीय समितिमा सरकारको कामको समीक्षा समेत छलफलका लागि प्रस्ताव गरिएको छ। लामो समय एकीकरणले पूर्णता नपाए पार्टी कमिटीविहीन हुँदा सरकारको सकारात्मक कामको प्रचार गर्न नसकेको र सरकारलाई कमी कमजोरीबाट पनि बचाउन नसकेको समीक्षामा स्वीकार गरिएको छ। लामो समयसम्म पार्टी कमिटीहरूको अभावले गर्दा न सरकारले गरेका राम्रा कामहरूको व्यवस्थित रूपले जनतामा प्रचार हुन सक्यो, न सरकारलाई कमी कमजोरीहरूबाट बचाउन पार्टीले नेतृत्वदायी भूमिका नै खेल्न सक्यो प्रतिवेदनमा भनिएको छ। अब एकता प्रक्रिया पूरा भएकाले समन्वय हुने अपेक्षा छ। संवैधानिक र राजनीतिक नियुक्तिलाई ढिला गर्न नहुने, समावेशी समानुपातिक मान्यताको सन्तुलन मिलाउनु पर्नेमा प्रतिवेदनमा जोड दिएको छ। सरकारको कामलाई थप प्रभावकारी बनाउन, भ्रष्टाचारी नियन्त्रण र सुशासन कायम गर्न कामलाई प्राथमिकताका लागि साथ अघि बढाउनु पर्नेमा समेत जोड दिएको छ। भारतबाट अतिक्रमित लिम्पुवाधुरादेखि कालापानीसम्मको नेपाली भूभाग राष्ट्रिय एकता एवं परिपक्व राजनीतिक र कूटनीतिक पहलका आधारमा फिर्ता लिनुपर्नेमा प्रतिवेदनमा जोड दिएको छ। प्रवक्ता नारायणकाजी श्रेष्ठले अतिक्रमित भूमि फिर्ता गर्न सबै प्रकारको पहल गर्ने प्रस्ताव बैठकमा प्रस्तुत भएको जानकारी दिए। नेपालको सार्वभौमिक भौगोलिक अखण्डताको रक्षा गर्ने गरी अघि बढ्ने र महाकाली नदीको सीमा क्षेत्र लिम्पुवाधुरादेखि यताका कालापानी लिपुलेखसम्मका सम्पूर्ण भूभाग नेपालले प्राप्त गर्ने गरी नक्सा प्रकाशन गर्ने, भारतीय नक्सा अस्वीकार गर्नेदेखि सैनिक र सुरक्षा फिर्ता गराउने, क्याम्पहरू अन्त्य गर्ने, हाम्रो भूभाग फिर्ता गर्ने विषय समेटेर प्रतिवेदन प्रस्तुत भएको छ। त्यसमा छलफल हुन्छ, उनले भनेका छन्। एकतामा भएको ढिलाइ, प्रकाशन, प्रचार, प्रशिक्षण र स्कुलिङ अभावका कारण पार्टीभित्र गुट झाँगिएको, अनुशासनहीनतासँगै अराजकता बढेको प्रतिवेदनमा विश्लेषण गरिएको छ। पार्टी संस्थागत छैन, विभिन्न प्रकारका गुट झाँगिँदै गएका छन्। पार्टीभित्र घात, अन्तर्घात र अराजकता प्रवृत्ति बढिरहेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अनुशासनले लिने खतरा दिन प्रतिदिन बढ्दै गएको छ, प्रतिवेदनमा भनिएको छ। विद्यमान स्थितिमा सुधार गरी पार्टी एकता सुदृढ गर्न विशेष ध्यान दिनैपर्छ। पार्टीको मार्गदर्शन सिद्धान्तमा योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने, मार्क्सवाद लेनिनवादको आधारभूत सिद्धान्तबारे आधारभूत र उपल्लो स्तरसम्मको ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउनु जरुरी छ। ओली र प्रचण्डले गत 14 मङ्सिरमा सम्पन्न उपनिर्वाचन परिणाम नेकपाका लागि बिल्कुल उत्साहजनक नरहेको समीक्षा गरेका छन्। 52 सिटका लागि भएको निर्वाचनमा पहिलो 27 सिट बढेर 32 पुगे पनि साबिक एमाले र माओवादी छुट्टा छुट्टै लड्दाको अवस्थामा भन्दा एकीकृत पार्टीपछि उल्लेखीय सिट जित्नुपर्नेमा उत्साहजनक नरहेको उनीहरूले निष्कर्ष निकालेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा संस्थागत हुन नसकेको स्वीकार गरेका छन्। आइतबारबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले जारी गरेको राजनीतिक प्रतिवेदनमा नेकपा संस्थागत ढङ्गले चल्न नसकेको तथा अन्यलग्रस्त अवस्थामा रहनुका साथै गुटबन्दी मौलाएको निष्कर्ष निकालिएको छ। प्रचण्डले बैठकमा जारी गरेको प्रतिवेदनको पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा उपशीर्षकमा पार्टी एकताको ऐतिहासिक महत्त्व र देशको राजनीतिक निकासमा एकताको असाधारण भूमिका खेले पनि पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइका कारण पार्टीमा अन्यल र गुटबन्दी मौलाएको उल्लेख छ। पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइ, पार्टीको आधिकारिक र व्यवस्थित प्रकाशन, प्रचार, प्रशिक्षण र स्कुलिङको अभावका कारण आज पार्टी सङ्गठन अन्यलग्रस्त अवस्थामा रहेको छ। पार्टी संस्थागत छैन, बरु विभिन्न प्रकारका गुटहरू झाँगिँदै जान थालेका छन्, प्रचण्डले भनेका छन्। त्यस्तै उनले पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्ति बढिरहेको उल्लेख गरेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अनुशासनको लिने खतराले दिन प्रतिदिन बढ्दै गएको छ, प्रचण्डको ठहर छ। त्यस्तै उनले आलोचना, आत्मआलोचना, राम्रो काम गर्नेहरूलाई प्रोत्साहन, गल्ती गर्नेलाई दुरुत्साहन गर्ने जस्ता सजीव र गतिशीलता कम्युनिस्ट पार्टीका निम्ति अपरिहार्य विधि र प्रणालीको पालना नभएको बताएका छन्। प्रचण्डले पार्टीलाई सही ट्र्याकमा हिँडाउन र सुधार गर्न केही सुझावहरू पनि प्रस्तुत गरेका छन्। उनले भनेका छन्, विचार र विधिमा स्पष्ट साई दृढ इच्छा शक्ति र सङ्कल्पका साथ अगाडि बढ्नुको विकल्प छैन। पार्टी सुधारका लागि प्रचण्डले पार्टीको मार्गदर्शन सिद्धान्त, मार्क्सवाद, लेनिनवादको दर्शन, राजनीतिक अर्थशास्त्र एवं वैज्ञानिक समाजवादका बारेमा व्यवस्थित र योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने काममा पार्टीको आधारभूत कामका रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्। मार्क्सवाद, लेनिनवादका आधारभूत सिद्धान्तको आधारभूत र उपल्लो स्तरसम्मको ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउन जरुरी छ, प्रचण्डको राजनीतिक प्रतिवेदनको 5 नम्बर पेजमा भनिएको छ। त्यस्तै प्रचण्डको राजनीतिक प्रतिवेदन र विधानबारे पनि प्रचण्डले प्रतिवेदनमा उल्लेख छ, जसमा भनिएको छ, आज हाम्रो पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो, तर तत्कालीन ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ। त्यस्तै प्रचण्डको प्रतिवेदनमा मदन भण्डारी र जनताको बहुदलीय जनवादको योगदान तथा माओवादी जनयुद्ध र 21औं शताब्दीको जनवादबारे उल्लेख छ। प्रचण्डले 8 बुँदे सुझावमा पार्टी र सरकारका विरुद्ध जनतामा भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने, भेला बैठक गर्ने काम बन्द गर्नुपर्ने उल्लेख छ। अनुशासनहीन काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने सुझावमा पनि भनिएको छ। आइतबारबाट सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशमा अस्थिरता सिर्जना गर्ने कसरत भइरहेको विश्लेषण गरेको छ। कुनै व्यक्ति विशेषको नाममा नटिकिए पनि नेकपाले यस्तो कार्यमा सामन्ती, निरङ्कुशतावादी, राजावादी र प्रतिक्रियावादी दलाल तत्त्वहरूको सक्रियता रहेको आउन आएको छ।
नेकपा अध्यक्ष प्रचण्डले आइतबारदेखि सुरु भएको पार्टी स्थायी कमिटिको बैठकमा पेश गरेको आफ्नो पहिलो राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 2 मा राखिएको राष्ट्रिय राजनीतिक परिस्थितिका सम्बन्धमा उल्लेख्य शीर्षकमा भनिएको छ, लामो समयसम्म अस्थिरता र अराजकताबाट अनुचित लाभ उठाइरहेका सामन्ती, निरङ्कुशतावादी र प्रतिक्रियावादी दलाल तत्त्वहरू आज पनि अन्यल र अस्थिरता सिर्जना गर्ने कसरत गरिरहेका छन्। देशभित्र र बाहिर प्रतिक्रियावादी शक्तिहरूको कम्युनिस्ट पार्टीमाथि अधिनायकवादीको झुटो आरोप लगाई जनतामा भ्रम छर्ने जारी नै राखेका छन्। राजावादी र परिवर्तन विरोधी शक्तिहरूले अझै पनि प्रतिक्रान्तिको तानाबाना बुन्न नछाडेको भन्दै प्रतिवेदनमा भनिएको छ, निरङ्कुश राजतन्त्रका पक्षपोषकहरू, परिवर्तन विरोधी यथास्थितिवादी शक्ति तथा विभिन्न रूप र रङ्गका साम्प्रदायिक एवं अतिवादी तत्त्वहरूलाई कम्युनिस्ट पार्टीको नेतृत्वमा देश स्थिरता र समृद्धिको दिशामा अगाडि बढ्न लागेको कुरा बिल्कुलै पचेको छैन। अतः यस्ता तत्त्वहरू आफ्नो वर्ग चरित्र अनुसार अँध्यारो कोठामा बसेर प्रतिक्रान्तिको तानाबाना बुन्न छाडेका छैनन्। प्रतिवेदनमा उनीहरूको प्रतिगामी क्रियाकलापलाई निस्तेज पार्न सबै परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा पनि जोड दिएका छन्। सामन्ती निरङ्कुशता विरोधी लामो राजनीतिक सङ्घर्ष र बलिदान पश्चात इतिहासमा पहिलो पटक नेपाली जनता साँच्चै अर्थमा सार्वभौम बन्न पुगेको भन्दै नेकपाको प्रतिवेदनमा भनिएको छ, राजनीतिक अस्थिरता र अराजकताको दुष्चक्रबाट बाहिर निस्केर राजनीतिक स्थायित्वसहित समृद्धिको नयाँ यात्रातिर नेपाली समाज अघि बढ्दैछ। यस्ता अवस्थामा प्रतिक्रियावादी शक्तिको चलखेल घातक हुने निष्कर्षसहित नेकपाले यसलाई परास्त गर्न परिवर्तनकारी शक्तिहरूले आफ्नो सजगता झन बढाउन लैजानु पर्नेमा जोड दिएको छ। नयाँ राजनीतिक प्रणालीको अभ्यासको प्रारम्भ केही जटिलता र चुनौती हुने भन्दै नेकपाले भनेको छ, यस ऐतिहासिक सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर सम्पूर्ण देशभक्त एवं लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भई जनअपेक्षा अनुसार सुशासन, विकास र जनसेवामा समर्पित भई प्रतिक्रियावादी शक्तिहरूका षड्यन्त्रहरूलाई परास्त गर्नु आजको आवश्यकता हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संविधानको प्रावधान र संसदीय राजनीतिक प्रचलनलाई हेर्ने हो भने राष्ट्रपति पद भनेको सेरेमोनियल पद हो। सेरेमोनियल अर्थात् सक्रियता नहुने एक किसिमको मानार्थ जस्तै पद। तर राष्ट्रपति पदमा आसीन तत्कालीन नेकपा एमालेका नेत्री विद्या भण्डारीको सक्रियता र पार्टी राजनीतिमा उनको प्रभावलाई विश्लेषण गर्नेहरू भन्छन्, सत्तारूढ नेकपामा भण्डारीको प्रभाव र हस्तक्षेप बलियो छ। नेपालको कान्छो गणतान्त्रिक अभ्यासमा अलिखित तर करिब करिब सबैले जानेको र मानेको कुरा के हो भने राष्ट्रपति पदमा आसीन हुनुभएको सक्रिय राजनीतिमा विश्राम लाग्नु जस्तै हो। अर्थात् सक्रिय राजनीतिबाट विश्राम लिन चाहनेहरू वा विश्राम लगाउनु पर्नेहरूका लागि उपयुक्त पद राष्ट्रपति नै हो। यस अर्थमा अब विद्या भण्डारीको सक्रिय राजनीतिक जीवनमा पूर्णविराम लागेको भनेर मान्नेहरू कम छैनन्। तर एकाथरी चाहिँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रसङ्ग उठाउँदै त्यहाँका राष्ट्रपति पुटिन सक्रिय राजनीतिमा आउन मिल्ने तर विद्या भण्डारी चाहिँ किन नमिल्ने भन्ने तर्कहरू पनि दिने गर्दछन्। खास गरी यो राष्ट्रपति भण्डारीका निकटहरूको शीतल निवासमै गर्ने गरेको तर्क हो। तर यो तर्कलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेताहरू भने ठाडै अस्वीकार गर्छन्। नेकपाका एक सचिवालय सदस्य भन्छन्, विद्या भण्डारी अब कुनै हालतमा पनि सक्रिय राजनीतिमा आउँदिनन्। त्यसो त सामान्यतया राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुनु मर्यादा क्रमले पनि नमिल्ने मत बलियो नभएको होइन। राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने नआउने बाहेक उनीसँग जोडिएको विषय अर्को पनि छ, त्यो हो पार्टीमा नेकपामा भण्डारीको हस्तक्षेपको भूमिका। विगतमा कतिपय घटनाक्रमहरूले पनि भण्डारीको हस्तक्षेप छ भनेर चर्चा गर्न र शङ्का व्यक्त गर्नेहरूलाई थप बल पुगेको छ। पार्टीमा उनको हस्तक्षेपकारी भूमिका बढेसँगै प्रश्न उठ्छ के राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा आउन लागेकी हुन्? संविधान संशोधन गरेर उनलाई पुनः प्रधानमन्त्री बनाउन लागेको पो हो कि? नेकपाभित्र मात्रै होइन, अन्य पार्टीमा पनि यो चर्चाको विषय बन्न थालेको छ। राष्ट्रपति भण्डारी बारेमा चर्चा त्यसै चलेको पनि होइन, चर्चा चल्नुमा केही खास कारण छन्। काङ्ग्रेस नेता गगन थापादेखि विश्लेषकहरू सौरभ समेतले यी प्रसङ्गमा सार्वजनिक स्थान र सञ्चार माध्यमहरूमा प्रश्न उठाइसकेका छन्। विश्लेषक सौरभले केही साता अघि दिएको एक टेलिभिजन अन्तर्वार्तामा राष्ट्रपति भण्डारी राजनीतिमा पुनः सक्रिय हुने कुरालाई सङ्केत गरेका छन्। त्यति मात्र होइन, गत मङ्सिर 4 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीचको कार्य विभाजन सम्बन्धी सहमति शीतल निवास गएपछि त यसबारे थप चर्चा हुने भयो।
यद्यपि यो सहमति भएका दिन राष्ट्रपतिकोमा दुवै नेता जानु संयोग मात्र भएको भनेर प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले प्रष्टीकरण दिइसकेका छन्। तर काङ्ग्रेस नेता गगन थापाले त त्यस प्रसङ्गलाई राष्ट्रपति विद्या भण्डारीलाई नेपालको प्रमुख कि नेकपाको भनेर प्रश्न गर्न किन नमिल्ने भनेका छन्। यस्तै हो भने राष्ट्रपतिज्यूलाई तपाईँ राष्ट्र प्रमुख कि नेकपाको प्रमुख भनेर किन नसोध्ने? संविधान त राष्ट्र प्रमुखलाई पार्टी राजनीति गर्ने अधिकार छैन, थापाले भनेका छन्। थापा त्यतिमा मात्र रोकिएका छैनन्। उनले भनेका छन्, गणतन्त्र ल्याउन नचाहनेहरूले न त गणतन्त्रमा राष्ट्रपति संस्था हो भनेर कहिल्यै बुझ्न चाहे, न त त्यो संस्थाको गरिमा राख्न नै। नेता थापाले राष्ट्रपतिले आफ्नो मर्यादा नाघेको सङ्केत गरेका छन्। त्यसो त स्वर्गीय जननेता मदन भण्डारीको पत्नी समेत रहेकी विद्या भण्डारी अहिले राष्ट्रपतिको दोस्रो कार्यकाल बिताउँदैछन्। यसअघि उनी तत्कालीन एमालेमा रहँदा विभिन्न कमिटीमा रहेर काम गर्दै उपाध्यक्षसम्म भएकी हुन्। त्यसबेला उनको पार्टीमा राम्रै पकड थियो पनि। पछिल्लो समय राष्ट्रपतिको भूमिकामा रहे पनि भण्डारीका गतिविधि यसअघि आफू संलग्न रहेको पार्टी मार्फत नरोकिएको कतिपयको बुझाइ छ। उनले आफ्नो उत्तराधिकारीका रूपमा यो वा त्यो नेतालाई हालको नेकपामा स्थापित गराउने प्रयास गरिएको समेत नेकपाकै नेता कार्यकर्ताहरूको मुखबाट पनि सुन्न गरिन्छ। यो तर्कमा कति सत्यता छ या छैन भन्ने कुरा बेग्लै हो, तर उनका केही अडानले भने नेकपाको राजनीतिमा प्रभाव पारिरहेको कुरालाई भने अस्वीकार गर्न सकिन्न। पार्टीमा राष्ट्रपति भण्डारीका हस्तक्षेपका श्रृङ्खला चरणबद्ध हुँदै आएका छन्। त्यसका लागि गत निर्वाचनतर्फ फर्किँदा पनि हुन्छ। पछिल्लो संविधान बनेर सङ्घीयता कार्यान्वयन गर्न तिनै तहको निर्वाचन हुने भयो। त्यसबेला तत्कालीन एमाले आफ्ना तर्फबाट उम्मेद्वारहरूलाई टिकट वितरण गर्ने बेलामा राष्ट्रपति भण्डारीले पार्टीमा आफ्ना निकटस्थहरूलाई टिकट दिन पार्टी नेतृत्वलाई दबाब दिइन्, जुन कुरालाई त्यति बेला तत्कालीन एमालेका अध्यक्ष र हाल नेकपाका अध्यक्ष र प्रधानमन्त्री समेत रहेका केपी ओलीले पनि महसुस गरेका थिए। अघिल्लो पटक प्रधानमन्त्री भएका बेला ओलीले त्यसको महसुस गर्दै भनेका थिए, यो राष्ट्रपति भन्ने पद पनि कस्तो कस्तो बोलिदिए हुने, राम्रो भए मैले गर्दा र नराम्रो भए सरकार जिम्मेवार हुने। यसमा ओलीको सङ्केत प्रष्ट बुझिन्थ्यो कि राष्ट्रपति भण्डारीको व्यवहार उनलाई चित्त बुझो लागेको छैन। निर्वाचनपछि नेकपाको गठबन्धनले स्पष्ट बहुमत ल्यायो। त्यसपछि दुई पार्टीमा एकीकरण भयो। 2075 साल जेठ 3 गते। त्यसअघि नै केपी ओली प्रधानमन्त्री चयन भइसकेका थिए। नयाँ संविधान अनुसार संघीयता कार्यान्वयन गर्नुपर्ने नै थियो। त्यस अनुसारका सरकार बन्ने कुरा पनि हुने नै थियो। सरकार बनाउने क्रममा पनि राष्ट्रपति भण्डारीले मुख्यमन्त्रीदेखि मन्त्री बनाउने कुरामा चासो राखिन्। केन्द्रको सरकारमा मन्त्री बनाउनेदेखि प्रदेशमा मुख्यमन्त्री बनाउने क्रममा राष्ट्रपति भण्डारी आफू निकट र चाहेकाहरूलाई मन्त्री बनाउने सोचका कारण नेकपाले मुख्यमन्त्री चयन गर्न निकै ढिला गर्यो। त्यस क्रममा नेकपाभित्र निकै ठूलो विवाद नै भयो। भण्डारीले मुख्यमन्त्री चयनमा हस्तक्षेपकारी भूमिका निभाएपछि माधव कुमार नेपाल लगायतका नेताले असहमति नै जाहेर गरे। भण्डारीकै हस्तक्षेपका बावजुद प्रदेश 1, 3 र प्रदेश नम्बर 5 मा मुख्यमन्त्री उनी निकटका बने। प्रदेश 1 मा भीम आचार्यलाई रोकेर शेरधन राई र प्रदेश 3 मा अष्टलक्ष्मी शाक्यलाई रोकेर डोरमणि पौडेल राष्ट्रपति भण्डारीकै जोडबलमा मुख्यमन्त्री बनाइए। प्रदेश नम्बर 5 को मुख्यमन्त्री भएका शङ्कर पोखरेल त झन भण्डारीका दाहिने हात नै मानिन्छन्। चुनावी गठबन्धन हुँदै पार्टी एकता गर्ने तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता घोषणा गर्दा एकता महाधिवेशन नहुँदासम्म दुई अध्यक्ष रहने व्यवस्था भयो। दुई अध्यक्ष राख्नुको अर्थ एउटाले पार्टी सञ्चालन र अर्कोले सरकार सञ्चालन गर्ने भन्ने नै हो। तर लामो समय एक अध्यक्ष सेरेमोनियल मात्रै भए भने अर्का अध्यक्ष पार्टी र सरकार दुवैको नेतृत्व गरिरहे। यसमा पार्टीकै नेता कार्यकर्ताले चर्को विरोध मात्रै गरेनन्, सरकार र पार्टीका गतिविधि पनि प्रभावकारी बन्न नसकेको सबैले देखे बुझेको हो। अन्तत दुई अध्यक्षबीच 2076 मङ्सिर 4 गते एकले पार्टी र अर्कोले सरकार सञ्चालन गर्ने सहमति थियो। तर उक्त सहमति शीतल निवासमा भण्डारी आफै साँची बसेर मात्रै भयो। यसले गर्दा पनि राष्ट्रपति भण्डारीको दबदबा नेकपामा कति छ भन्ने सहजै बुझ्ने कुरा भयो। कार्तिक अन्तिम साता प्रधानमन्त्री केपी ओलीले आफ्नो सचिवालय र मन्त्री परिषदका सदस्यहरू फेर्ने कुरा गरे। उनले आफ्नो गतिमा सचिवालय र मन्त्री परिषदका सदस्यहरू नहिँड्दा सरकारका काम कारबाही प्रभावकारी बन्न नसकेको भन्दै पुरै टिम परिवर्तन गर्ने निष्कर्षमा पुगेका थिए। सचिवालय हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीको अधिकारको विषय हो। कसलाई राख्ने र कसलाई हटाउने प्रधानमन्त्रीको अधिकार क्षेत्रको विषय भए पनि यसमा समेत शीतल निवासले अप्रत्यक्ष हस्तक्षेप गरेको नेकपाका नेता कार्यकर्ताहरूबीच चर्चा चलिरहेकै थियो। प्रधानमन्त्री सचिवालयको नेतृत्व गरेका थिए विष्णु रिमालले। धेरैले भनेका पनि थिए रिमाल ननिस्किएसम्म प्रधानमन्त्रीको सचिवालय प्रभावकारी बन्दैन, तर निर्णय आयो विपरीत। अर्थात् रिमालसहित सबैले राजीनामा दिए पनि उनको राजीनामा स्वीकृत भएन। मन्त्री परिषदबाट गोकुल बास्कोटा र सचिवालयबाट विष्णु रिमाल कुनै हालतमा नहटाउनु भन्ने भण्डारीको दबाब रह्यो। नेकपा निकट उच्च स्रोत भन्छ। त्यही भएर मुख्यमन्त्री शङ्कर पोखरेलको सामाजिक सञ्जाल फेसबुकमै रिमाल हटाउनु हुँदैन भनेर लबिङ गरे। नभन्दै ओलीले रिमाललाई नहटाई अरूलाई मात्रै बलियो बोको बनाए।
नेकपामा एउटा संस्था छ जुन संस्थाको नाम मदन भण्डारीको नाममा छ। जनताको बहुदलीय जनवादका आविष्कारक मदन भण्डारी उनी हुन् जसको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवाद जबज हाल परिमार्जित हुँदै जनताको जनवादमा परिणत गरिएको छ। भण्डारीको बहुआयामिक व्यक्तित्व, सृजनशील नेतृत्व र विशिष्ट योगदानको चिनारी फैलाएर नयाँ पुस्तामा चेतना, उत्प्रेरणा र ऊर्जा बढाउँदै रचनात्मक कार्यक्रमका माध्यमबाट नेपाली समाजको आमूल परिवर्तनमा सहयोग पुर्याउने उद्देश्य नेकपाले अझै पनि राखिरहेको छ। हाल यो संस्थाको प्रमुख छन् विद्या भण्डारीकी छोरी उषा किरण। हाल यो फाउन्डेसनले विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। खेलकुददेखि अनेक गतिविधि गर्दै आएको यो संस्था मार्फत सरकारले आफ्ना केही गतिविधि स्थानीय तहसम्म पुर्याउने योजना बनाइरहेको छ। त्यसका लागि मन्त्रीपरिषद निर्णय नै गराउने योजना रहेको छ। यसका लागि पनि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीलाई दबाब दिँदै आएकी छिन्, जसका कारण नेकपामा राष्ट्रपति भण्डारीको दबदबा बढेको चर्चा हुन थालेको छ।